कति आन्दोलन भएको, कति आन्दोलन भएको। अस्ति भर्खर पनि जेनजीको आन्दोलन भयो, सबै संसार ध्वस्त भयो। अब फेरि पनि महाअभियानले आन्दोलन गर्दैछ भनेर डराउन थाले नि नागरिक।
जेएनजी टिमले जुन उद्घोष गरेका थियो त्यो यी छदमबेसीहरू र विदेशी एजेन्टहरूका यी दलालहरूले यो किन्याम गरेर अपदस्थ गरेका हुन्। विदेशी पाल्तु कुत्ताहरूको कुरा मात्रै हो।
यो खालका कुराहरू योभन्दा अगाडि नेताहरूले पनि गरे, भोट पनि मागे, जिते ठाउँमा गए। तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। विश्वास कसरी गर्ने तपाईँहरूलाई?
होइन, विश्वासको कुरा किनभने मान्छे आशावादी भएरै बाँचिया हुन्छ। राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले पछिल्ला 3 वर्षदेखि भुइँ मान्छे र सर्वहारा वर्गको हितमा र देशी विदेशीहरूको नेटवर्क र नेपालको सम्पत्ति यो 16 परिवार मारवाडी साथै त्यसलाई हाम्रा गरिब जनताबाट भोट लिएर गएका अनुमोदित यी नाटककारहरूको जुन रवैया छ नि, घर घरमा चाहिँ दुर्गा प्रसाईको यो अभियान सशक्त बनेको छ।
मङ्सिर 7 गतेको आन्दोलनको लागि कति नागरिक निस्किन्छन्, अन्दाज कसरी गर्नुभएको छ?
त्यो सङ्ख्या हामीले गणना गरेका छैनौँ। हिजो जेएनजीको पनि हाम्रा तत्कालीन प्रधानमन्त्री ओलीले केटाकेटी आयो गुलेली गरे भन्दै 24 घन्टामा कायापलट गरिदियो।
सत्यनाश गरिदियो।
पूर्ण तयारी गरेर जाँदैछौँ। सङ्ख्या कति हुन्छ भन्ने कुरा मङ्सिर 7ले नै तय गर्छ।
सबै नमस्कार, म दिपेश परसाई। राष्ट्रिय राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानको आज हामी बिर्तामोडको सिटी सेन्टरमा छौँ र हामीसँग हुनुहुन्छ झापा जिल्लाको 15वटै पालिकालाई हेर्ने पालिका कोअर्डिनेटर याम प्रसाद मैनाली। याम सर, स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
के छ
एकदम सन्तोषसँग के छ हजुर? धन्यवाद।
अब आन्दोलनको तयारी गर्दै हुनुहुन्छ तपाईँहरू, कसरी जाँदै हुनुहुन्छ अगाडि?
सर्वप्रथम त म याम कुमार मैनाली। अहिले पछिल्लो यो मङ्सिर 7को यो व्यवस्था परिवर्तनको विरुद्धमा हाम्रो राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजकज्यूको जुन तिथिमिति तयभन्दा अगाडि नै मलाई त्यो जिम्मेवारी कम्तीमा झापा एउटा केन्द्रीय संयोजकज्यूको गृह जिल्ला, त्यसमा पनि हामी कुनै पनि आन्दोलनलाई निर्णायक ठाउँमा पुर्याउने योभन्दा अगाडिका इतिहासहरूले पनि प्रश्न पार्छ। त्यो ठाउँमा बसेका मान्छे र व्यवस्था परिवर्तनको विरुद्धमा जुन कुरा आएको छ त्यसलाई कोर्डिनेट गर्ने गरी र कसरी चाहिँ जाने भन्ने गरी हाम्रो यहाँ छलफल पनि चलिराखेको छ। र हामी सबै 15वटै पालिकाका चाहिँ भुइँ मान्छेहरू चाहिँ अहिलेको व्यवस्था विरुद्धका चाहिँ पीडित साथीहरूलाई बसेर छलफलको तयारी गरिरहेका छौँ।
अनि सर, नागरिकहरूको भनाइ के छ भने कति आन्दोलन भएको, कति आन्दोलन भएको। अस्ति भर्खर पनि जेनजीको आन्दोलन भयो, सबै संसार ध्वस्त भयो। अब फेरि पनि महाअभियानले आन्दोलन गर्दैछ भनेर डराउन थाले नि नागरिक।
होइन, त्यो भ्रम छ। हिजोको त एउटा शुद्ध सोचसँग भ्रष्टाचार र व्यथितिका विरुद्धमा जुन जेएनजी टिमले जुन उद्घोष गरेका थियो त्यो यी छदमबेसीहरू र विदेशी एजेन्टहरूका यी दलालहरूले यो किन्याम गरेर अपदस्थ गरेका हुन्। यी जेएनजीहरूको रगतबाट चाहिँ खुनमा लतपतिएको र चोर बाटोबाट आएको यो जम्मै चाहिँ यो विदेशी पाल्तु कुत्ताहरूको कुरा मात्रै हो। तर हाम्रो युद्ध त्यसरी काहीँ तोडफोड गर्ने, हुलुजा गर्ने, डराउने, फुटाउने त्यो पटक्कै होइन। हाम्रो तयारी के हो भने आज घर घरका समस्याहरू छन्, ती समस्यालाई ठिक ढङ्गले लिएर जाने र चाहिँ घरमै बसेर परिवारसँग बसेर चाहिँ रहन पाउने गरी चाहिँ तयारीको लागि हामी जुटिराखेका छौँ।
सर, यो खालका कुराहरू योभन्दा अगाडि नेताहरूले पनि गरे, भोट पनि मागे, जिते ठाउँमा गए। तपाईँहरू पनि त्यही भन्दै हुनुहुन्छ। विश्वास कसरी गर्ने तपाईँहरूलाई?
होइन, विश्वासको कुरा किनभने मान्छे आशावादी भएरै बाँचिया हुन्छ। सबै कुरामा अविश्वास गर्ने भने यो संसारै चल्दैन। तर योभन्दा अगाडिका आन्दोलनहरूका कुरा चाहिँ हामीलाई दिग्भ्रमित भित्र रुमल्लिएको मात्रै हो। र आज जुन सती साल जस्तो भएर हाम्रो चाहिँ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानले पछिल्ला 3 वर्षदेखि भुइँ मान्छे र सर्वहारा वर्गको हितमा र देशी विदेशीहरूको नेटवर्क र नेपालको सम्पत्ति यो 16 परिवार मारवाडी साथै त्यसलाई हाम्रा गरिब जनताबाट भोट लिएर गएका अनुमोदित यी नाटककारहरूको जुन रवैया छ नि, यो विरुद्धमा जसरी आवाज दिनुभएको छ, यसका लागि मान्छेले अहिले खुलेर निस्किन चाहिरहेको छैन। तर हरेक जनजनसँग हरेक घर घरमा चाहिँ दुर्गा प्रसाईको यो अभियान सशक्त बनेको छ।
सर, तपाईँ झापा जिल्लाको कमान्डर, झापा जिल्लाबाट मङ्सिर 7 गतेको आन्दोलनको लागि कति नागरिक निस्किन्छन्, अन्दाज कसरी गर्नुभएको छ?
हजुर, त्यो सङ्ख्या हामीले गणना गरेका छैनौँ। हिजो जेएनजीको पनि हाम्रा तत्कालीन प्रधानमन्त्री ओलीले केटाकेटी आयो गुलेली गऱ्यो भन्दै 24 घन्टामा कायापलट गरिदियो।
सत्यनाश गर्दै।
10 मिनट ढिलो भएको थियो भने ओलीको किमा बनाउँथ्यो भने यो अङ्कलन अहिले हामी दीर्घ गर्दैनौँ। हामी चाहिँ यो लघुवित्त, यो जुन फाइनेन्सियलको चाहिँ अराजकता चाहिँ यी राजनीतिक पार्टीहरूका छन्दमवेशी रूप र यो क्षेत्रमा रहेका चाहिँ सर्वहारा भुइँ मान्छेहरूका मुद्दालाई पूर्ण तयारी गरेर जाँदैछौँ। सङ्ख्या कति हुन्छ भन्ने कुरा मङ्सिर 7ले नै तय गर्छ।
सर, तपाईँलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ अलिकति भनिदिनु।
सम्पूर्ण झापावासी जनसमुदायहरूमा के अपिल गर्दछौँ भने आज हामी यी छदमवेशी रूपहरूमा चाहिँ काङ्ग्रेसका खोल ओढेर एमालेका खोल ओढ्नेहरू र चाहिँ तपाईँको माओवादी यी लुटाहरूको जुन एउटा चाहिँ कुरा छ, त्यो कुरालाई ठाडै हिजो यिनीहरूले बेचिएको हाम्रो धर्म संस्कृति चाहिँ हाम्रा युवाहरूलाई हरियो पासपोर्टमा बेचेका यी छदमवेशीहरू र चाहिँ सहकारीका नाममा हाम्रा किसानहरूसँग लुटिएका कुराहरूलाई कम्तीमा अब यी राजनीतिक पार्टीहरूको पछि लग्गो भएर नहिँडिन आग्रह गर्दै अबको सशक्त जनविद्रोह मङ्सिर 7 गतेलाई सबैले नैतिक रूपमा, भौतिक रूपमा, आर्थिक रूपमा सहयोग गरिदिनलाई अनुरोध गर्दै त्यो दिन यी धर्मका किताब बेचेर व्यापार गर्ने यी ब्राह्मण समुदाय जो गुरु मठाधीशहरूलाई विश्व हिन्दू महासङ्घको झन्डा बोकेर सडकमा आउन आग्रह गर्दछु। हरेक व्यापारीहरूले आफ्ना सटर बन्द गरेर रोडमा भौतिक रूपमा सहयोग गरिदिन विनम्र अनुरोध गर्दछु। साथै हरेक किसान विद्यार्थी भाइ बहिनी, आज तपाईँको शिक्षालाई गरिएको व्यापार छ नि, आज सामान्य किसान एउटा चाहिँ छोराछोरी पढाउन जीवनभरि त्यहाँ गल्फ विदेशमा गुलाम गरेका छ। तपाईँहरूको यो स्वच्छ अभियानलाई साथ दिन हरेक जेएनजी साथीहरू भोलिको सन्ततिको भविष्यका लागि पनि गाउँ गाउँबाट चाहिँ यो मङ्सिर 7लाई सफल बनाउन आग्रह गर्दै रोडमा निस्किन अनुरोध गर्न चाहन्छु।
हस् त, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।